अकारण करुणा वरुणालय भक्त वंश कल्पतरु दीनबन्धु दीननाथ परमात्मा जब दर्शन तब जीवले अध्यात्मको तर्फ उन्मुख हुने अवसर पाउँछ। तब दिव्य सत्संग समागमको क्षण प्राप्त हुन्छ। उन परब्रह्म परमात्माको चरणारविन्दमा श्री गुरुदेव भगवानको कृपा से नित्य प्रणाम गर्दै मेरो सन्मुखमा उपस्थित हुनुभएका सबै मेरा प्रिय आत्मीयजनहरू सबैमा हार्दिक मंगलकामना। जय श्री सीताराम। विषय अत्यन्त गम्भीर छ। समय निरन्तर सरिरहेको छ। जीवन दुर्लभ छ। न समयले प्रतीक्षा गर्छ न दोबारा फर्केर यो जीवन पाइन्छ। प्रत्येक श्वास व्यर्थ गइरहेको छ। मनको उहापोहामा व्यक्ति भ्रमित भइरहेको छ। भजनमा लगन, ईश्वरमा आस्था, ईश्वरप्रति प्रेम बिरलै कसै कसैलाई हुन्छ। जब तक लगन श्री राम जी के चरण में नहीं लगता तब तक हमारी सारी क्रियाक्रम बाहरी सतही का निरर्थक रहता है। अकिंचन गति भएर भगवानको चरणमा अनन्य भावले समर्पित हुनुपर्छ। यस संसारका सब जीव दुख कोई नहीं चाहता। हाँ? दुख चाहने वाला आज तक कोई मिला है आपको? सबको सुख चाहिए। और ये सुख कैसे मिलेगा? महापुरुषहरूले, ऋषिहरूले एकजुट भएर भनिसके, नयाँ आत्मा प्रवचनेन लभ्य। यो सुख, यो आनन्द प्रवचनको द्वारा प्राप्त हुँदैन। न मेधया न बहुना श्रुतेन, न कुशाग्र बुद्धि एकदम स्मृतिवान भएर प्राप्त हुन्छ, न धेरै सुनेर प्राप्त हुन्छ। त्यो सुख, त्यो आनन्द, त्यो स्वरूप, त्यो परमानन्द न त प्रवचनबाट प्राप्त हुन्छ, न मेधया तीक्ष्ण बुद्धिद्वारा नै प्राप्त हुन्छ, न वो बुद्धिको विषय हो, न बहुना श्रुतेन, न सुनेर नै आउँछ। यमे वैश्यः शृणुते तेन लभ्य तस्यै स आत्मस्य विवृणुते तनुं स्वयं। उपनिषदमा भगवती श्रुति भन्नुहुन्छ। आनन्द प्राप्त गर्न भन्नु, सुख प्राप्त गर्नु भन्नु वा आत्मज्ञान भन्नु, ब्रह्मज्ञान भन्नु, यो सबै एउटै कुरा हो। किनकि आत्मस्वरूपको बोध नभइकन सुख अनुभूति हुँदैन। अहिले हामीहरूलाई संसारको पदार्थबाट जो भइरहेको छ त्यो सुखभास हो। के हो? जोड से बोलो। सुखभास भन्नाले सुखको आभास मात्रै हो, त्यो सुख होइन। जसलाई हामी सुख मानिरहेका छौँ, जो मनको इच्छाको कार्य गर्न पाउँदा, त्यो कार्य हुँदा सुख पाइन्छ भन्ने कल्पना गर्छौँ अनि त्यो कार्यको लागि हामी मरिहत्ते भएर लागि पर्छौँ। मनले ठान्यो मैले यसो गरे म सुखी हुन्छु, त्यसको लागि व्यक्तिले लाज, शरम, करम, धर्म सब त्यागेर मरिहत्ते गरेर लाग्छ। जब लागि पर्छ उसको ठुलो सपना हुन्छ, ठुलो इच्छा हुन्छ कि म सुख प्राप्त गर्छु, म सफल हुन्छु। तर जब त्यसमा पुग्छ नि, तब त्योभन्दा 100 गुणाको दुःखको पहाडभित्र प्रवेश गर्छ। फेरि त्यसबाट उसले सिक्दैन केही पनि। अलि बल गर्छु, अहिले यत्तिको भयो, अब अझै बल गर्छु, अझै बल गर्छु, अनि म सुखी हुन्छु। कदम झन् विकटतातिर प्रवेश गराउँदै जान्छ, झन् झन् विकटतातिर ऊ प्रवेश गर्दै जान्छ। कल्पना गर्छ, यसो गर्दा पो सुखी हुन्छु, उसो गर्दा पो सुखी हुन्छु। यसैको लागि झुट, कपट, ठगी, चोरी, चाकरी सब गर्न भ्याउँछ, सब कुछ गर्छ। यतिकैमा उसको जीवनका क्षण पुरा भइसक्छन्, शरीर रोगग्रस्त भइहाल्छ। रोग, शोक, भय, चिन्ता, ग्लानि, क्लेद, अभिनिवेश, उद्वेग, व्याकुलता, आकुलता, कलह, कल्पना को परिवारभित्र पस्छ। ज्यू ज्यू बुढेसकाल आउँदै जानुपर्ने मान्छे त्यौं त्यौं संसार बन्धनबाट फेरि हुनुपर्ने। संसार बन्धन से फ्री होने का नाम ही नहीं, आसक्ति तो और बढ़ते ही जाता। व्यक्ति जवानीमा रहँदा मदमस्त रहन्छ, बेफिक्र छ, यत्तिकै जीवन चल्छ जस्तो उसको अहमको सीमा छैन। उदण्ड, उमङ्ग, उच्छृङ्खल, उतण्ड, प्रचण्ड ताले युक्त आलस्य, प्रमाद, कल्पना, भ्रममा युक्त रहन्छ व्यक्ति। त्यही व्यक्ति जब गृहस्थमा प्रवेश गर्छ, प्रपञ्चमा प्रवेश गर्छ, सुखी हुनलाई, आनन्द लिनलाई, धन कमाउँछु, सन्तान जन्माउँछु, नाम कमाउँछु, सुखी हुन्छु, परिवार बढाउँछु, कल्पना लिएर पस्छ। धन पनि कमिन्छ, नाम पनि कमिन्छ, चाहे सदनाम हो चाहे बदनाम हो, परिवार पनि बढाउँछ। तर परिणाममा के देखिन्छ त? जब व्यक्ति 50 वर्ष माथि लाग्छ, 60 वर्षको हाराहारी पुग्छ, तब डिप्रेसन, टेन्सन, स्ट्रेसले भरिसकेको हुन्छ। त्यत्रो वर्ष कमाएको धनले उसलाई के दियो त? चिन्तै चिन्ता। त्यत्रो बढायो परिवार, छोरा भए, छोरी भए, ज्वाइँ भए, बुहारी आए, नाति नातिना भए, तो आनन्द उमङ्ग प्रफुल्लित उत्साहित हुनुपर्ने नि, तर झन् आकुल व्याकुल चिन्ता भय शोक उद्वेगले युक्त हुन्छ। 60 वर्ष उकालो लाग्यो, रोगग्रस्त शरीर भयो, मनको घोडा उही पहिले भन्दा तीव्र गतिले वायु पङ्खी भएर दौडिन्छ, शरीर दौडिँदैन त्यसको साथ, खाएको पच्दैन, सुत्दा निन्द्रा लाग्दैन, सुत्नको लागि नसा गर्नुपर्छ, कि ट्याब्लेट खाओ कि शराब पियो, कुछ न कुछ करो, बिहोस 8-10 घन्टा पल्टिन्छ, जुरुको उठ्छ, खुइया गर्छ, ब्लड प्रेसर हाई भइसकेको छ, हाइपरटेन्सन, शरीरमा रोगग्रस्त भइसकेको छ, पाचन प्रणाली कमजोर भइहाल्छ, पेटमा ग्यास्ट्रिक बढिहाल्छ, तर उसको आकांक्षा भने उग्र छ, तीव्र छ, अशान्त छ, अभावग्रस्त छ। उहाँ एउटा फ्याक्ट्री, उहाँ एउटा दोकान, उहाँ एउटा सपिङ मल, उहाँ एउटाले पुगेन 10वटा खोलिसक्यो, तब अभावग्रस्त छ। पहिले 2जना स्टाफ राखेर बडो सुखी थिए, अब गोदाम र 10जना राखेर पनि झन् दुखी। यसो विचार गरेर हामी हेरौँ, दुनिया वालों को लाइफ। आफूलाई हेरौँ, विचार गरौँ। हामी मठ मन्दिरमा जान्छौँ सुख पाउँछौँ कि भनेर, त्यो सुख उही संसारिक कामना लिएर पुग्छौँ। भागवत पुराण लगाउँछौँ, सन्त महात्माको पास जान्छौँ, त्यहाँ पनि एउटै कामना हुन्छ, आफूलाई बितिराखेको कुरा जो छ बस त्यो पुरा भइदिए हुन्थ्यो, त्यतिको लागि व्यक्ति आएर बसेको हुन्छ। अब चटकको माध्यमबाट तेरा काम बन जाएगा, सब हो जाएगा भन्दै चाहिँ चटक देखाउने हो भने लाखौँ करोडौँको भिड मरेर पनि मान्छे पुगिरहेका हुन्छन्। कोही भक्तिका लागि पुगेको पाइएन, त्यो केही चाहिएन, बस फलाना व्यक्ति एकदम सिद्ध छ, उसले यसो दृष्टि घुमाइदिएपछि मेरो काम भइहाल्छ। कसैले जोखाना हेरेर तपाईँको मनको विचार खुट्याइदिनु भयो भन्दैमा भाग्य बदलिन्छ? तर हाम्रो सोच बस कोही मेरा मन की बात बता दे, बस ठाकुर जी की भक्ति जगा दे नहीं, मन की बात बता दे। अब मेरो मनको पक्रियो भने मेरो काम बनाइदिन्छ। भारत में एक नया भगवान प्रकट हुई अभी कुछ 30-40 वर्षों से। भीमसेन का नाती घटोत्कच के पुत्र बर्बरिक, भगवान ने युक्तिपूर्वक उसका वध किया। कालांतर में राजस्थान के खाटू नाम के गांव में उसकी एक छोटा सा मंदिर था। वो गांव में गाड़ी घोड़ा कुछ नहीं जाता था, बैलगाड़ी में जाना पड़ता था, कोई रास्ता भी नहीं। कुछ चलाक पंडितों ने विचार किया कि ये सबको गंतव्य क्षेत्र बनाया जाए। कैसे बनाएंगे? हारे के सहारे श्याम हमारे। भगवान को सिर काट के दे दिया तो हमारे दुकान क्यों नहीं चलाएगा? वहां से कुछ कहानी कथाएं बताना शुरू किया। एक ने बोला, दूसरे ने बोला, तीसरे ने बोला, बोले इस खाटू श्याम में श्याम बाबा के मंदिर में जाके फलाने ने मत्था टेका था, उसका ऋण चुकता हो गया, उसको बेटा हो गया, उसकी नौकरी लग गई, उसकी वीसा लग गया, उसकी काम बन गया। दो चार कथाएं जोड़कर छोटी छोटी इतनी सी पॉकेट बुक निकाल के लोगों को बांट दिया और श्याम भजन शुरू कर दिया। सभी भजन को टांग तोड़ तोड़ के इकट्ठा करके व्यापारियों का कान खड़ा हो गया। बोले कोई ऐसा दानी है जिसको जो भगवान को भी सिर काट के दे देता है। हाँ, क्योंकि युक्ति पूर्वक उसको मारना था, भगवान ने उसे अपने हाथ से सिर कटवा कर मारा और उसे दान का नाम दिया गया। जब भगवान मांगने गए तो सिर ही काट के दे दिया, तो हमारी दुकान क्यों नहीं चलाएगा, हमें क्या नहीं देगा? लोगों में ये दिमाग में भर गया, हाँ, भर दिया गया, यही हल्ला चलाया गया। धीरे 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 प्रचार आगे बढ़ा। 30-40 वर्षों के अंदर इतनी व्यापक प्रचार हो गई कि खेजड़ी के पेड़ के नीचे एक आधा शरीर टूटा हुआ केवल टाउको मात्रै भएको मूर्ति थियो रे। मुसलमानों ने वो तोड़ दिया था मूर्ति का, केवल सिर था काला। बोले शेष का पूजन होता है, उसी को रख के श्रृंगार कर दिया। बोले यही श्याम बाबा है, ये त्रेता क्या द्वापर युग से भगवान श्री कृष्ण ने स्थापना किया है, कथा जोड़ दिया। व्यापारी लोगों में ये तहलका मच गया, श्याम बाबा के मंदिर पैदल यात्रा चलो। आज 30-40 वर्षों के अंदर में राजस्थान सीकर जिले में खाटू श्याम मंदिर है।
वहां दिन का 1 लाख से ज्यादा लोग दर्शन करते हैं। भगवान की दर्शन न्यून हो गई। क्यों? भगवान देता नहीं ना, प्रलोभन से। एन केन प्रकारेण सिद्धों के पास जाने पर भी हमारी कामना रहता है कि हम संसारिक वस्तुओं को मांग करें, संसारिक चीज नहीं मागूं। मान्छेले यो विचार गर्दैन, यो मेरो क्षणिक जीवन छ, तत्काल नाश हुने वस्तु प्राप्त गरेर फेरि के अर्थ, नाश नहुने पदार्थप्रति मैले अगाडि बढ्नुपर्छ भन्ने त्यो विवेकमा आउँदै आउँदैन। अनि त्यस्तै कहीँ कोही जोखाना हेर्न सक्ने मान्छे, ज्ञान चाहिँदो रहन्छ मान्छे। एक कथावाचक कोरोना कालमा उदय भए। उनले कथामा, मेरो कथामा जो कथा सुन्छ र एक लोटा पानी शिवजीलाई जसले चढाउँछ त्यसको सबै काम पुरा हुन्छ। कथाको मूल उद्देश्य एक लोटा पानी, 3 पात बेलपत्री शिवजी में चढ़ाओ, सब काम बन जाएगा। अब 10 20 50 वटा चिट्ठी बनाना शुरू कर दिया। व्यास गद्दी में बैठ के नाम शिव कथा, शिव कथा को कोई छोर ही नहीं है। नौ डाँडा बस्ने ले सत्सङ्ग सुन्नु भएछ। सत्सङ्गबाट सुनेर उहाँले गएर एक लोटा पानी शिवजीलाई चढाउनु भयो। चढाउने बित्तिकै उनको रुपियाँको थैला हराएको 3 वर्ष भएको रहेछ, ठ्याक्कै हातैमा भेट्नु हाल्नु भएछ। उहाँ भन्नुहुन्छ, युवराज कुमारजी, बाबा तेरो सत्सङ्गमा कत्रो शक्ति रहेछ, बस तैँले भनिस् तेरो नाम लिएर मैले एक लोटा पानी चढाएको थिएँ, मेरो हराएको धन पाइहालेँ। एउटा चिठी। अर्को चिठी त्यस्तै, म यति वर्षदेखि रोगमा ग्रसित थिएँ, रोगले ग्रसित ग्रसित भइराखेको थिएँ, बाबा तेरो युट्युबमा मैले सत्सङ्ग सुने, दुईचोटि तेरो सत्सङ्ग जोइन गरेँ, बाबा मैले एक लोटा पानी चढाएको, मेरो ढाडको दर्द खत्तम भयो। अर्को चिठी, कथा कथा भइरहेको छ, चिठी चिठी पढे, ओहो सुन्नेवाले मान्छेको कान ठाडो भयो। आहा, त्यहाँ गएर सत्सङ्ग सुनेपछि त सबै काम भइहाल्ने रहेछ। भिड सुरु हुन थाल्यो। भिड कतिसम्म हुन्छ भने 10-10 लाख 15 दिवस छक्क पर्नुहुन्छ तपाईँ। मैले ती व्यासको निन्दा गरेको होइन, मान्छेको प्रवृत्तिको कुरा गर्दैछु। उसने तो देखा धंधा कैसे चलेगा, चला दिया, उसका अपना व्यापार था, उसे क्या, व्यापारी को तो व्यापार करना है, धंधा चलाना है, ग्राहक कैसे आकर्षित हो वही क्वालिटी और प्रोडक्ट निकालना है, उसका काम तो था, व्यापार का कर दिया। पर लोगों की वृत्ति कहां तक है, लोगों की संज्ञान किस अवस्था में है, लोगों का सोच कहां है, ये विचारणीय विषय है। मन के पर्चा निकला, लोग बेताब पागल हुए पर्चा के पीछे। जब मेरे मन की पर्चा निकलता है तो मेरे क्या काम नहीं बनेगा। इतनी सी बातों से भरोसा जग जाता है व्यक्ति को और लालच में दौड़ता है, बिना कर्म किए सुख चाहता है, बिना उपासना को सिद्धि चाहता है, बिना परिश्रम सफलता चाहता है। लोग, समाज इतना अनभिज्ञ, इतना आलसी, इतना अकर्मण्य हो गया है कि इसकी कोई हिसाब नहीं। एक सिपाही पुलिस के नौकरी करते करते हैरान हुआ, बड़ा चतुर था। उसने विचार किया, ये नौकरी कब तक करेंगे, भगवान बन के देखता हूं क्या होता है।
कुछ उसने वीडियोग्राफी तैयार किया भगवान का, और नकली हाथ भी समय समय में बना के यहाँ लगाने लगा। पीछे से दो हाथ तो ही है, ऊपर से नकली हाथ चक्र सहित का, और एक टीम बना लिया। भगवान नारायण का अवतार हुआ है, कल्कि अवतार। बस उनकी दर्शन लो, उनकी चरण की धूली, चरण का ही जरूरत नहीं, वो जिस गाड़ी में बैठते हैं उस गाड़ी के टायर के मिट्टी अगर कोई लगा लेता है सिर पर तो उसकी सारी मनोकामना पूरा हो जाती है। इसको व्यापक संजाल से हल्ला फैलाया गया। अमुक जगह भगवान आ रहे हैं, वहां ताम झाम बड़ा पंडाल टेंट, स्वयंसेवक, पुलिस, बॉडीगार्ड 200-400 वहां एक्टिव हो गए। तामझाम देखने पर लोगों को लगा सचमुच भगवान ही आ रहे हैं, सचमुच भगवान आ रहे हैं। भगवान आने वाले रास्तों में 2 किलोमीटर लंबी रंगोली बिछाया गया, यति यति बाक्लो रंगोली। भगवान जी आए, गाड़ी चढ़ के स्टेज तक गाड़ी पहुंचा, स्टेज में भगवान ने दर्शन दिया। घरी घरी वो नकली हाथ निकाल के पीछे मोटर लगा, बटन दबा दिया, ऐसे नकली हाथ निकला, फिर गायब हो गया। सब निहाल हो गए, वाह भगवान के दर्शन। धंधा आगे बढ़ा। उत्तर प्रदेश मथुरा के पास हाथरस में विशाल कार्यक्रम पिछले साल आयोजन हुआ, यही वर्षा के समय में। 10 किलोमीटर के एरिया उसको कवरेज किया गया। पंडाल इतनी बड़ा, 10 किलोमीटर, तामझाम वैसा ही, सामान बेचने की वैसा ही, मेला लग गया। भगवान आए एक दिन और गए भगवान। वो जो रंगोली बिछाया गया था उसको चरण धूलि मानते हैं लोग, जो गाड़ी के टायर ने किचला था, उसको लेने के लिए भीड़ तछाड़ मछाड़ करते हुए उमड़ पड़ी। बरसात था, मिट्टी फिसलन था, चिप्लो भइसकेको थियो, गिलगिलो, उसके ऊपर एक फिसल के गिरा, दूसरा गिरा, तीसरा गिरा, चौथा गिरा। कहने के लिए 200 आदमी कहा गया, पर 1000 से ज्यादा आदमी मर गए। अब समाज कितनी अनभिज्ञ हो गया है, इस बात को इसी से पता लगता है कि हमारी वृत्ति कितनी स्वार्थी और कितनी लालची हो चुकी है, और हम कितने अनभिज्ञ अपने दर्शनों से, उपासनाओं से, कर्मों से हो चुके हैं कि मिथ्या और सत्य में भेद ही हम नहीं जानते। यो विचित्र विचार्नु पर्ने कुरा छ। हेर्नुहोस्, कर्म प्रधान विश्व करिराखा, जो जस किए ते तस फल चाखा। कर्म प्रधान विश्व करिराखा, कर्माण्य अधिकारस्ते। यो विषय मैले किन उठाएको तपाईहरुको बीचमा? भले हामी चार यहाँ बसेका छौँ, एकैजना पनि सुध्रिन्छ भने उसको जीवन सफल हुन्छ, हाम्रो परिश्रम सफल हुन्छ। भिडको महत्त्व हुँदैन, महत्त्व साधकको हुन्छ। तपाई भलै चार यहाँ बस्नु भएको छ, तर समझदार साधक हुनुहुन्छ। यो जीवनमा सच्चा भगवत मार्ग पाउन दुर्लभ छ। मायाको छल कपट विचित्र छ। जुन चिजमा मान्छेको हित छ, कल्याण छ, त्यसको विकल्प डुप्लिकेट अर्को मायाले तयार गरेर राखिदिइहाल्छ। कोही व्यक्ति सत्मार्गमा हिँड्दैछ कि धर्म मार्गमा हिँडेर कल्याण हुन्छ भन्ने कुरा उसले बुझ्यो। अब मायाले विचार गरी, ओहो यसलाई त साधुले पढाएर जान्ने छुरा बनाइदियो, अब यो होसियार भयो, धर्म मार्गमा हिँड्ने भयो। धर्म मार्गमा कर्मपरायण भएर हिँड्दाखेरि धर्मयुक्त कर्म गर्नाले त्याग, तप, सन्तोष, दया आदि गुणको धारण गर्नाले यो त मुक्त भइहाल्छ, संसार बन्धनबाट मुक्त हुन्छ। ईश्वरको शरणागत भयो भने यो मुक्त भइहाल्छ। यसलाई त्यहाँबाट कसरी बचाउने त? अनि अनेक उपाय। पहिले त कस्तो उपाय गरिदिन्छ, सत्सङ्ग सुन्न सिद्ध बाबाले सत्सङ्ग गर्दै हुनुहुन्छ, आउनुभयो अरे भनेर मान्छे आउँदै थियो, बाटोमा आउँदा आउँदै ठेस लाग्यो, ट्वाक्के नङ उखाडियो, हेट त्यहाँ जाँदा फापेन मलाई। मनमा भरे के उत्पन्न भयो, त्यहाँ जाँदा जाँदै मलाई यस्तो भयो, फापेन। जाँदै थियो गाडी कोरिदियो, लौ फापेन। फर्केर आयो, घाटा लाग्यो अरे दोकानमा, त्यहाँ गएको फापेन। फर्केर आयो घरमा ठ्याङठुङ पर्यो, फापेन त्यहाँ गएको। हामी त्यसरी अनुमान गर्छौँ। पहिले त मायाले यस प्रकारले हाम्रो मति भ्रमित गर्ने नाना प्रकारको वातावरण हाम्रो बुद्धिमा ल्याइदिन्छ। बाटो हिँड्दै जाँदा कहिले ठोकिन्छ, तर त्यहीँ गएको भएर ठोकिएको त होइन नि त्यो। जसको खुट्टामा चोट छैन, पैतालामा घाउ छैन, उसले यहाँ टेक्दाखेरि तल अझ ऊ राखिएको छ फोन, त लचक लचक क्या मजा आउँछ यहाँ टेक्दा। तर पैतालामा घाउ भएको मान्छेले टेक्यो भने के हुन्छ, भाला जस्तो घोच्छ त्यसले। अनि चिडचिडिँदै हामी के भन्छौँ, यो कार्पेटले पनि मेरो यही घाउमै घोच्नु पर्ने। घोच्न त उसले पहिले पनि घोची नै रहेको थियो, थाहा भएन हामीलाई, किनभने घाउ थिएन नि त्यहाँ, संवेदित थिएन त्यो अङ्ग, त्यसकारण उसको घोचाइ महसुस गरेनौँ। तर घाउमा संवेदित भयो, कार्पेटको कमलो भुवाले पनि त्यसमा चुभन भयो, महसुस भयो, अनि कार्पेटले पनि यही घाउ घोच्नु पर्ने भन्ने मनमा भाव उठ्यो। घोच्न त उसले पहिले पनि घोच्थ्यो। मायाले यही गर्छ, मनमा पहिले नकारात्मक कुराहरू उठाइदिन्छ। आसपासमा भएका विभिन्न घटनाहरूलाई त्यो मन्दिरसँग, त्यो सन्तसँग, त्यो भक्तसँग, त्यो उपासनासँग जोडेर त्यहाँ यसो गरेकोले पो यस्तो भयो, खोइ त कि उसले हिसाब जोड्छ, म यति वर्ष त्यहाँ गएँ, यति वर्ष गरेँ, गुरुजीको पछि लागेँ, साधना गरेँ, खोइ त मलाई के भयो त। बल्कि उल्टा त्यसको पछाडि मैले धन बर्बाद गरेँ, समय बर्बाद गरेँ, बुद्धि बर्बाद गरेँ, बेकारमा यत्रो समय लागे, त्यस्तो मनमा आउँछ। यदि कोही व्यक्ति त्यसबाट माथि उठ्यो कि यस्ता किसिमका विघ्नबाट माथि उठ्यो भने अनि अर्को नकारात्मक विघ्नबाट त मान्छे सजिलै जोगिन पनि सक्छ, तर राम्रो देखिने विघ्नबाट जोगिन गाह्रो छ। नराम्रो विघ्नबाट जोगाउन पनि सकिन्छ। अगाडिबाट कोही कुट्न आइदियो भने यसो गरेर हात छलेर पनि मान्छे जोगिन्छ, तर हक गरेर निचोड्ने आयो भने कसरी बच्ने? मायाको अर्को रूप छ, प्रलोभनमा फसाएर हुबहु डुप्लिकेट तयार गरिदिने अनि उसको समय र श्रद्धा नष्ट गरिदिने। विघ्न जब अच्छाईको रूप धारण गरेर आउँछ, मनमा लाग्छ अर्कै कुरा, मैले सही गरेको छु, हुबहु त्यस्तै तयार गरिदिन्छ। अनि म हिँडेको छु धर्म मार्गमै भन्ने हुन्छ व्यक्तिलाई। म धर्मै त गरेको छु, मैले के गरेँ, धर्मै मार्गमा त छु, त्यहाँभन्दा यहाँ राम्रो रहेछ, त्यो गुरुले भन्दा यो गुरुले राम्रो गर्दो रहेछ, त्योभन्दा यो श्रेष्ठ रहेछ। यस्तो किसिमको दिग्भ्रमित अवस्था, मतिभ्रम अवस्था उत्पन्न हुन्छ। अधर्ममा धर्म बुद्धि उत्पन्न हुनु यो मतिभ्रम हो। अकर्मलाई कर्म देख्नु, अधर्मलाई धर्म देख्नु, आसुरी पदार्थमा दैवी पदार्थ देख्नु, आसुरी वृत्तिलाई दैवी वृत्ति मान्नु, अशुभलाई शुभ मान्नु, अनि स्वतन्त्रताको नाममा, अधिकारको नाममा आफ्नो स्वच्छन्दतालाई बढावा दिनु, यो विघ्नको ठुलो स्वरूप हो। मायाले ठ्याक्क त्यस्तै मार्ग बनाएर अगाडि राखिदिन्छ। धर्म मार्गमा हिँड्छस् ल हिँड, त्यो सनातन मूल मार्गभन्दा पनि अझ राम्रो तामझाम सहितको क्या राम्रो, त्यो मन्दिरमा जाँदा क्या स्वागत गरे, क्या मान गरे, कति मिठो त्यहाँ खाना, कति मिठो राम्रो सजाएर राखेको, त्यो पो हुन्छ त धर्म भनेको त। त्यो गुरुले कस्तो राम्रो बोलेको, कति मिठो, कति माया गर्ने, त्यस्ता पो हुन्छन् त सन्त भनेको। यस्तो भाव उठ्ने मायाको रचना जो सनातन मूल मार्ग हो, जो सनातनी आचार्य गुरु हुन्, तिनमा ढोंगी पाखण्डी ठग नजर आउँछ। सनातन मार्ग पुरातन यो बेकार हो, काल्पनिक हो भन्न थाल्छन्। धर्म मार्गमा हिँडेका मान्छे कतिसम्म हुँदा रहेछन् भने वेद पुराण आदि सब पण्डितहरूको कपोल कल्पित ढोंगी पाखण्ड हो। पण्डितले आफ्नो पेट भर्न तयार गरेको पुराणहरू हो, त्यो केही पनि होइन भनेर भनिदिँदा पनि लाखौं मान्छे त्यो धर्म हो भनेर जोडिँदा रहेछन्। त्यसैले अब के भन्नु यहाँ, कतिसम्मको हद अवस्था कि वेद आदि यी सबै काल्पनिक हुन्, रामायण आदि सबै काल्पनिक हुन्, यो हिन्दू धर्मका पण्डितहरूले बनाएका पोथापत्री यी सबै पण्डितहरूको ठग्ने विद्या हो, त्यसमा लाग्नु हुँदैन, असली धर्म त यो हो भनेर भनिदिँदा मान्छेले हो तैँले ठिक भनिस् भनेर ठुल्ठुला मान्छे, बुद्धिजीवी मान्छे, आधुनिक मान्छे त्यसलाई पत्याउने र फलो गर्नेहरूको सङ्ख्या 2-4 होइन करोडौँको छन्। त्यस्ता संस्थाहरू क्या मजाले फस्टाइरहेका छन्। भनेपछि यो समाजको मान्छे कतिसम्म अनभिज्ञ छ भने उसलाई वेद पुराण शास्त्र आदि प्रमाण पनि नचाहिने रहेछ। मलाई लाग्थ्यो कि पहिले शास्त्रीय प्रमाण पाए व्यक्ति अविचल भएर हिँड्छ होला भन्ने लाग्थ्यो। शास्त्रै मान्दैन भन्दा हुँदो रहेछ। गुरु मान्नु पर्दैन, शास्त्र मान्नु पर्दैन, बस मन चङ्गा कठौतीमा गङ्गा, आफू अरूलाई गुरु मान्नु पर्दैन चाहिँ भन्ने, फेरि आफू चाहिँ गुरु भएर बस्ने। आफू कुनै धर्म मान्नु पर्दैन भन्ने, तर आफू चाहिँ एउटा पन्थ बनाउने, मैले भनेको बाटोमा डोर्याएर हिँड्न आउने तरिका उनीहरूको यस्तो मिठो हुन्छ कि बस मेरो विचार फलो गर त्यही सत्य ज्ञान हो, मेरो कुरा मान त्यही सत्य ज्ञान हो, त्यसैबाट तेरो कल्याण हुन्छ। यस्तो नयाँ नयाँ कुरा पाउँदा ओहो क्या वैज्ञानिक कुरा भन्यो, क्या सठिक कुरा भन्यो, यो पो सही रहेछ। पढेलेखा मान्छेहरूको बुद्धि त्यसमा ओहिरिन्छ। लोग उसमें झुम जाते हैं, ये सही, इसने सही कहा, ये सही मार्ग है, ये इसने अलग चीज ल्याया, इसने वाकई में ब्रह्मज्ञानी है। हाँ? नयाँ कुरो हुँदै नभएको कुरो ल्याइदिएपछि के भयो? बडा ब्रह्मज्ञानी हो। तीसरे नेत्र से तीसरे लोक से ले आया उसने ज्ञान। इस प्रकार से आज हामी उपासनाबाट, हाम्रो सनातन दर्शनबाट अनभिज्ञ भएका छौँ। गीता भागवत रामायण समाजमा व्यापक चलिरहेका छन्, तर त्यो व्यावसायिक रूप लिइसकेको छ। त्यहाँ जाने मान्छे पनि र त्यो गर्ने मान्छे पनि दुवैजना केवल भौतिक सिद्धिको लागि गरेको छ। भागवत रामायणले भौतिक सिद्धि त दिइ नै रहेको छ। यसो म विचार गर्छु, अब पैसा उठाउन भागवत लगाउँछन् मान्छेले, त पैसा उठाइदियो त भागवत। 2 करोड भने 2 करोड उठाउँछ, 10 करोड भने 10 करोड उठाइदिन्छ। जे को लागि गरे त्यो त काम गर्दैछ नि।
तर जब तक निज अनुभव, निज उपासना, निज कर्मप्रति हाम्रो जागृति हुँदैन, जब तक हामी आफ्नो कर्म सुधार गर्दैनौँ, जब तक हामी आफ्नो दर्शनलाई बुझ्दैनौँ, यो मनुष्य जन्म यसै व्यर्थ जान्छ। बहुत विरलै कम मान्छे छन् जो महापुरुषहरूको सान्निध्यमा पुगेर अडिन सक्छन्। तपाईहरू भाग्यशाली हुनुहुन्छ। यो पावन बेला श्रावणको महिना तपाईहरूको बीचमा हामीहरू बसेर उपासनाको, साधनाको, दर्शनको सानो सानो पाइलालाई चिन्नेछौँ। यसमा आलस्य नगरौँ, प्रमाद नगरौँ। जति सक्दो आफ्ना इष्ट मित्र बन्धु बान्धव सबलाई जोडौँ। मैले हिजो पनि भने गुरु पूर्णिमाको अवसरमा भगवानको प्रसन्नता योग, जप, तप, ध्यान, दानबाट भगवत प्राप्ति हुने कुरा गौण हो। ठुल्ठुला ऋषिमुनिहरू समाधि अवस्थामा पुगेर पनि उनीहरू फर्केर के गरे त? समाजको सेवामा उत्रिए। उदाहरणमा तपाईहरू हेर्नुहोस्, हाम्रा पूर्व आचार्यहरू जति पनि छन् उनले के गरे त आखिरमा? सुखदेवजी, वेदव्यासजी, शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, मधवाचार्य, वल्लभाचार्य, विष्णुस्वामी, चैतन्य महाप्रभु, भगवान रामानन्दाचार्य, कबीरदास, रैदास, धन्ना मीरा, ज्ञानदेव, नामदेव, तुकाराम, यी समाजका भगवत प्राप्त महापुरुषहरू अनेकौं नाम छन् यस्ता जसलाई हामीले आदर्श मानेका छौँ। यिनले के गरे? अलि पछाडि जाउँ, वेदव्यास, पराशर, नारद, वशिष्ठ, हनुमान, हनुमानजीले के गर्नुहुन्छ? यी सदा नित्य सूर्यगणहरू हुन्। यिनले यस जगतमा नपाउनु के छ भन्नु त? अष्ट सिद्धि नव निधि के दाता, असबर दीनी जानकी माता। हनुमानजीमा सब कुछ छ। वो त अष्टसिद्धि नवनिधिको दाता हुनुहुन्छ, फेरि पनि उहाँ के गर्नुहुन्छ? समाजमा उत्रिनु भइरहेछ। किन? सब त उहाँसँग छ, फेरि समाजमा के खोज्न उत्रिनु भयो? सब ऋषिहरूको मत, सब शास्त्रहरूको मत, सब अग्रज पुरुषहरूको मत एउटै मात्रै के छ? आफू भगवत अनन्य शरणागत हुनु र जीव मात्रलाई भगवानको चरणमा जोड्नु। सत्य आदि वैदिक सत्य सनातन परम्पराभित्र, जो ऋषि परम्पराभित्र जहाँ एकपल्ट जोडिसकेपछि, एकपल्ट एडमिसन भइसकेपछि, एकपल्ट शरणागत भइसकेपछि त्यो व्यक्ति त्यो आचरणमा, त्यो नियममा नरहे पनि उसको कल्याण हुन्छ। चाहे कुनै प्रकारले होस्, त्यो व्यक्तिको मनमा ईश्वरको प्रति आस्था उत्पन्न होस्, ईश्वरको हुँ म स्वतन्त्र हुइनँ भन्ने भाव उत्पन्न होस्। भगवत चरणमा व्यक्तिलाई जोड दिनाले यो संसारको सबै प्रकारको दुःखबाट उसको निवृत्ति हुन्छ। त्यो बडे बडे कमलात्मा विमलात्मा ज्ञान प्राप्त, ध्यान प्राप्त, समाधि सिद्ध महापुरुषहरूले के गर्नुभयो त? अन्ततोगत्वा समाजमा उत्रेर हरेक व्यक्तिलाई, ए भाइ, तेरो नाइटोमा कस्तुरी बसेको छ, त्यहाँ नाक लगाएर सुङ बाहिर नजा भनाइको तात्पर्य सब सुख, सब आनन्द, सब क्षमता हामी मनुष्यभित्रै छ। बाहरी वस्तुबाट न क्षमता आउँछ न आनन्द आउँछ, बल्कि बन्धनमा परिन्छ, फसादमा परिन्छ। त्यसकारणले आत्मामुखी हुनु, भगवत शरणागत हुनु यो जीवको कल्याणको एकमात्र उपाय हो। यही काम दिन रात नारदजी गर्नुहुन्छ, यही काम भगवान भोलेनाथजी गर्नुहुन्छ।
पार्वती सोध्ने, शिवजी भन्ने उपाय दिन रात उनको ल्याबमा यही प्रयोग चल्छ। नाना प्रकारको उपाय बताएर पनि त्यो व्यक्ति भगवतमुखी होस् भनेर अनेक जप, अनेक तप, अनेक योग, अनेक नाम, अनेक मन्त्र, अनेक बीज, अनेक व्रत, अनेक यज्ञको माध्यमबाट प्रलोभन दिएर त्यस प्रलोभनको माध्यमबाट उस व्यक्तिलाई भगवतमुखी गराउने प्रयत्न ऋषिहरूले गरे। यो विचार गर्नु पर्यो हामीले पनि। जब एक व्यक्ति जन्मौं जन्म की अभ्यास करते करते समाधि में पहुंचने के बाद ये बात समझता है कि अरे भगवान भगवत शरणागति ही पर्याप्त है, तो फिर उसे ये सब कठिन करने के क्या जरूरत है? हाँ, पोखराका वासी तपाईहरू नै होइन, 8वटा ताला लगाएर बन्द बक्सामा भरेर प्लास्टिक ऱ्याप गरेर माथिबाट मिट्टीले पुरेर ढोका लगाएर बस्ने, हाँ? ये सब किन गर्नु पर्यो? आखिर त्यो गरिसकेर पनि त्यहाँ पुगेर के बुझियो त भन्दाखेरि मलाई आजभन्दा 30 वर्ष पहिले नासिकको महाराजजीले भन्नुभयो, बेटा भगवत शरणागति सेवा यही मुख्य है, सेवा सुमिरन समर्पण, अखंड नाम सुमिरन करो, निरंतर सेवा करो और समर्पित होके रहो। ये विशाल आश्रम तुम्हें यहां से कहीं जाना नहीं पड़ेगा, जैसे मर्जी इसको प्रबंध करो, साधकों को जोड़ो, सुविधा दो, उन्हें साधना कराओ, साधना करो, साधना कराओ, सेवा में लग जाओ। तुम्हारी सेवा से एक भी व्यक्ति यदि भगवान का भक्त बनता है तो तुम्हारा सारा योग जप तप पूर्ण हो जाएगा, सारा तीर्थ व्रत पूर्ण हो जाएगा, क्योंकि उसमें भगवान की प्रसन्नता है। भगवान ने यह सृष्टि लोक कल्याण के लिए किया है, लोक की कल्याण भगवान के होने से होता है। इसीलिए ये बद्रीनाथ सद्रीनाथ छोड़ो, ये दुनिया कठिनाई योग मार्ग छोड़ो, तुम तो अभी से सेवा और व्यवहार को बैलेंस मिला के चलो, सब व्यवस्था हमने बना रखा है भन्नुभयो महाराज ने। तब मेरे मन में कुबुद्धि आया। हमने कहा एक महात्मा से, गुरुजी ने ऐसा कहा, तो मेरे गुरु मंत्र देते से कान में सेवा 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 क्यों नहीं दिए, राम राम क्यों दिए? देखो दुर्बुद्धि, कान में सेवा सेवा मंत्र दे देते तो मैं सेवा ही करता रहता, राम राम क्यों दिया? फोकट की काम करने के लिए नौकर चाहिए इनको, इसीलिए सेवा की महिमा गा रहे। चलो हम तो बाबा जी बने, भगवान को पाने के लिए, यहाँ काम करने के लिए थोड़ी आए। एक गुरु भाई था, उनकी हमारी बात मिल गई और सामने से गेट से जा नहीं सकते थे, छत से अपनी पोटरी बगीचे में बाहर गिरा दिए। और आश्रमों में पहले टॉयलेट होता नहीं था, बाहर जाना पड़ता था जंगल में। तो टॉयलेट जाने के बहाने डब्बे में पानी उठा के निकले दोनों, और बगीचे से पीछे से झोला उठाए और भागे। आज सोचकर इतना हृदय गलानी होता है कि काश उस समय गुरुदेव के उस वचन को मान लिया होता। कई वर्ष भटकते भटकते दुनिया क्या क्या नहीं किया, मुर्दे के ऊपर बैठ के साधना की नहीं किया, मसान घाट में साधना किया नहीं, हा? प्राण रोककर साधना किया। एक बार प्राण रोकने के अभ्यास करते करते मरते मरते बचा। और क्या कठिन क्रियाएं, वज्रोली क्रिया, पेशाब मार्ग से पारा खींचने से सिद्ध हो जाता है योगी, बता दिया। पेशाब मार्ग में पाइप घुसाकर पानी तानना, दूध तानना शुरू की। अब वो गलती कहाँ हो गई, भीतर यूरिनरी ब्लडर फट गया, रक्त की धार छूट गई, दौड़ा के हॉस्पिटल ले गए, जैसे तैसे बच गई जान। एक महात्मा थे, बोले शरीर शुद्धि के लिए बमन धोती करेंगे तो खेचरी सिद्ध हो जाएगा। लंबा सारा बड़ का जड़ होता है ना, बड़ का बरको जरा हुन्छ नि यति लामो कलिलो, त्यो भित्र घुसार्दै घुसार्दै यति दुई हात घुसारेर यसो बटार्ने भएको, भित्र आन्द्रामा गएर जिल्ली त दौडा के अपरेसन कराना पड़ा। महाराज, हठ योग, राजयोग, लय योग, यज्ञ करने से सिद्धि मिलेगी, बड़े बड़े यज्ञ भी करते। ये सब दिग्भ्रम कारक, शरणागति को आगे ये सबै भ्रम कारक। ये सब गरेर भगवानको प्रसन्नता हुँदैन, चाहे तपाईँ बद्रीनाथ मुक्तिनाथ कहीँ बस्नुहोस्। भगवानको प्रसन्नता, भगवानको प्राप्ति, भगवानको आफू म भगवानको हुँ, सो हम, सो यानी भगवान, अहम यानी म उनका हूँ। क्या सोहम का मतलब क्या? सो यानी भगवान, अहम यानी मैं, मैं भगवान का हूँ, अहम ब्रह्मास्मि, मैं ब्रह्म का हूँ। शिवोहम, मेरा कल्याणमय स्वरूप है। इस प्रकार से ये बुद्धि में बैठ जाए, शरणागति परिपक्व हो जाए, पहला नंबर। दूसरा नंबर, खुद भगवान को होकर दूसरे को भगवान में जोड़ने के लिए प्रयत्न करे। हमारी माध्यम से कोई भी व्यक्ति भगवत भक्ति में जुड़ जाता है तो वही समाधि से बढ़कर हो जाता है, क्योंकि समाधि में रहने वाले नारद जी ने भी तो यही किया। भगवान शिव ने 88,000 वर्ष तक अखण्ड एक आसन में बैठ के समाधि में बैठे। 88,000 वर्ष शिव समाधिमा बसेर उठेर के गर्नुभयो त? उठेर फेरि गाउँमा जानुभयो, पुटुङ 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 डम्बर बजाउँदै अलख निरञ्जन, सबको अलख जगाउँदै भगवानको शरणमा शरणागति हो। किन? त्यो समाधिभन्दा प्रसन्नता भगवानलाई रमाइलो के लाग्दो रहेछ? कुनै व्यक्तिलाई तपाईँको माध्यमबाट यदि त्यो व्यक्ति भगवानको भक्तिमा जोडिन्छ भने बस दुईजना पनि जीवनमा भगवानको चरणमा हामीले जोड्न सक्यौँ भने भगवानलाई अपार खुसी त्यहाँबाट हुन्छ। त्यो भएर समाधि अवस्थामा पुगेको ज्ञान, वेदान्त अध्ययन गरेको ज्ञान, तप सिद्धिबाट प्राप्त गरेको ज्ञानको सदुपयोग महापुरुषहरूले केमा गरे? आफू भगवानको भएर जीव मात्रलाई भगवानको चरणमा जोड्ने अभियानमा गरे। आज तपाईँहरू मलाई नै हेर्नुहोस्, बार बार यो उदाहरण मैले तपाईँलाई दिएको तपाईँको दिमागमा कुरा बुझियोस् भनेर। मेरो विरक्त जीवन न कुनै खाने रहर छ, न कुनै लाउने रहर छ, न कहीँ जाने रहर छ, न केही प्राप्त गर्ने रहर छ। आप्त काम परिपूर्ण छु म। धन पनि कमाउनु छैन, नाम पनि कमाउनु छैन। फेरि चुप्पो लागेर चाहिँ एकातिर धुमधुम्ती एक्लै ठुङ्ग्रिङ्ग भएर बसे हुन्थ्यो नि त भूतको त। समाजको दुनियाँ गाली खाएर कसैले सिद्ध भन्छ, कसैले ढोङ्गी भन्छ, कसैले पाखण्डी भन्छ, कसैले के भन्छ, ती सब गाली खाँदै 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 र पनि थेत्तर भएर किन बसिरहेछ? किन बिहानदेखि बेलुका दिन रात खटिएको छ? राम राम जपेर ध्यान लगाएर समाधि लगाएर एकातिर कुनामा बसिरहँदा हुन्थ्यो नि, तर किन 24 घन्टा यहाँ खटियो? के को लागि? किनकि भगवानको प्रसन्नता यी मनुष्यहरूलाई भगवानको चरणमा जोड दिनाले इष्टदेव अति प्रसन्न हुन्छन्, अति खुस हुन्छन्। जति खुसी उनलाई योग जप ध्यान तप दान दक्षिणाबाट मिल्दैन त्यति खुसी, किनकि भगवानले यो सृष्टि गरेकै जगतको उद्धार गर्नको लागि। यो कुरा बुझ्नुहोस्, यो सिद्धान्त। यत् पूर्वं कल्पयत्, यो सृष्टि बारम्बार प्रलय गर्नुहुन्छ भगवानले, बारम्बार पुनः सृष्टि गर्नुहुन्छ। के को लागि? जुन माध्यमबाट यो जीवात्मा संसार बन्धनमा फस्यो त्यही माध्यमबाट फेरि निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, भगवानले सुरुमा सृष्टि गर्दाखेरि के गर्नुभयो? एकोहम बहु श्याम एकम सद्विप्रा बहुधा वदन्ति एकोहम बहु श्याम, म एकबाट अनेक हुन्छु, म एकबाट अनेक हुन्छु, म एकबाट अनेक हुन्छु। यस्तो प्रकारले उहाँ एकै हुनुहुन्थ्यो। जगत ईश्वर बाहेक केही पनि छैन।
जले विष्णु, थले विष्णु, पर्वत मस्तके विष्णु, सब जले माले कुले सर्वे विष्णु, सब विष्णु विष्णु। भगवान बाहेक केही पनि छैन। यो शरीरका मल मूत्र आदि पनि विष्णु। सर्वम खल्विदम ब्रह्म, एकम ब्रह्म द्वितीयो नास्ति। भगवान के अलावा कुछ नहीं संसार में, केवल भगवान। सिया राम मैं सब जगह जानी, जड़ चेतन सब भगवान। क्योंकि भगवान के अलावा कुछ नहीं था, एकार्णव एक था। भगवान स्वयं अनेक हुने संकल्प गर्नुभयो। अर्थात् तपाईले कसरी बुझ्ने यो वेदान्त ज्ञानलाई? आफू खेल्नको लागि भगवानले एउटा मैदानको रचना गर्नुभयो, अनि आफै खेलाडी बन्नको लागि विभाजित हुनुभयो, दुई टोली बन्नुभयो, आफै रेफरी बनेर उतापट्टि निर्णयकार बनेर बस्नुभयो। खेलको नियम के बनाइदिनु भयो? हारेगा संसारतिर जाएगा, जितेगा मेरे ओर आएगा। खेलका नियम यति हो। जो हार्छ उसलाई अविद्याले समाउने, हाँ, कि अविद्याले छोयो तो तू डुम हो जाएगा। अब कबड्डी खेल्ने हो तर सबलाई छोएर आफ्नो रेखा क्रस गरेर आउनु पर्यो, सीमा नागेर आउनु पर्यो। सीमा पूर्व समात्यो भने ऊ उतैको हुने भयो। एकतिर भगवानले माया उभ्याइदिनु भयो और अर्कोतिर आफ्नो अंशलाई खेलाडी बनाएर पठाइदिनु भयो। कबड्डी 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 कबड्डी। अब खेल खेल्न गएको मान्छे वहीँ लरबरियो, उतापट्टि मायाले समातिहाल्यो, ऊ हारिगयो, उतै भइगयो, मरिगयो, भगवानतिर फर्केर आउन सकेन। यसरी सबके सब हारे। भगवानका खेलाडी जति थिए अविद्याले जिती सब। भगवानले के गर्नुभयो? हेट यो भत्काइदिन्छु भनेर त्यो सबै मैदान सैदान सब भत्काइदिनु भयो, सबलाई प्रलय गरिदिनु भयो। कुरो बुझ्नु है हजुरहरूले? भगवानले जो एकबाट अनेक हौँ भनेको थियो नि, त्यो सबै हटाइदिनु, मेटाइदिनु भयो, एकमै फेरि एक बन्नुभयो। तर लाखौँ अरबौँ खरबौँ खरबौँ खरब वर्ष व्यतीत भयो, त्यो प्रकृति र त्यो जीव जो थियो आफूले बनाएको, आफै विभाजित भएको, फेरि एक हुनलाई आफूमा समावेश गर्दाखेरि त ऊ त तेल र पानी जस्तै पो बस्छ। तेल र पानी मिल्छ त कहिले? पहिले तेल र पानी सँगै हुन्छन्, यो ध्यान दिनु। तपाईँहरूले तोरी पेलाएको छ कि छैन? ढिक्कीमा कुटेर तोरी ल्याएर ढिक्कीमा पानी हाल्दै, पानी छम्किँदै कुट्दै, पानी छम्किँदै कुट्दै गर्छन्, अनि कराईमा राखेर पानी छम्किँदै भुट्छन्, जति पनि पानी हाल्छन् तब तक पानी राखेर कोही फरक नहीं, त्यो तोरीको दाना पनि पानीको अंश हुन्छ तेलको साथ। तर त्यही जब पेलेर तेल पृथक हुन्छ, त्यस तेलमा पानी पछि बाहिरबाट मिलाउँछु भन्दा त्यो पानी कहिले पनि मिक्स हुँदैन, हुन्छ त? त्यसै गरी पहिले त सबै तोरी जस्तै सब एउटै थियो, पानी पनि तेल पनि एकसाथ थियो, तर पृथक गर्ने बित्तिकै अब एकसाथ मिलेन। भगवानले प्रलय त गर्नुभयो, सबै संसार भत्काइदिनु भयो, समाप्त गरिदिनु भयो, एकार्णवमा ल्याइदिनु भयो, तर आफूभित्र हेर्दाखेरि त बीज रूपमा चित अचित दुवै बनिरहेको देखेपछि ओहो, अब फेरि के गर्ने त? त्यही खेल मैदानमा जिताएर फेरि वापस ल्याउँदा मात्रै मिल्ने रहेछ। त्यो तेलमा पानी अगर तपाईँले फेरि मिलाउनु छ भने त्यो तेल तोरीमै मिलाउनु पर्यो, तोरीको पिठोमा मिलाऊ तेल, फेरि तोरीसँग भुट, पानी जति पनि मिलाऊ त्यो तबैमै मिल्छ त्यो तोरी। त्यो फेरि खेल मैदान तयार गर्नु पर्यो। त्यो भगवान के गर्नुहुन्छ? बारम्बार सृष्टि र प्रलय किन हुन्छ त भन्दा जब आफ्ना खेलाडी सबै अविद्यादेखि हारेर खतम हुन्छन् अनि फेरि भत्काइदिनुहुन्छ भगवानले, प्रलय गर्नुहुन्छ, अनि फेरि सृष्टि गर्नुहुन्छ, अनि फेरि खेल खेलाउनुहुन्छ। दुई चारजना खेलाडी जित्दै आउँदै जित्दै आउँदै गर्छ। मेरो कुरा बुझ्नुहोस् है, यो एकदम वेदान्तको एकदम सार तत्त्वलाई मैले अति सजिलो तरिकाले तपाईँलाई सम्झाउँदैछु। खेल समाप्त हुन्छ, प्रलय हुन्छ। जति खेलबाट जिते ऊ भगवानमा आफ्नो निजी स्वरूपमा फर्के, नरबाट नारायण बने।
वो आनन्दमा डुबे। अनि खेल समाप्त भयो, प्रलय भयो, फेरि दोबारा भगवानले खेल आरम्भ गर्नुहुन्छ, सृष्टि। त बारम्बार यो सृष्टि प्रलय त्यो जीवात्मालाई त्यही माध्यमबाट फेरि खेल जिताएर आफूमा ल्याउनको लागि यो सृष्टि बारम्बार हुने गर्छ। दिन पनि त्यसैको लागि हो, रात पनि त्यसैको लागि। श्वासभित्र पनि, श्वासभित्र जानु जित हो, सास बाहर निकल्नु हार हो। यदि सास भित्र नहीं आया तो मृत्यु हो। तो जो व्यक्ति भगवानको भएर हरेकलाई भगवानको चरणमा जोड्नको लागि सत प्रयास गर्छ भगवत प्रतिपाद्य विधि अनुसार भने भगवान उसँग प्रसन्न रहन्छ।